काठमाडौँको दिल्ली बजारमा विगत 32 वर्षदेखि जया फर्निचरले ग्राहकको मन जित्दै आएको छ। यहाँ घर तथा कार्यालयका लागि चाहिने सामान सुपथ मूल्यमा गुणस्तरीय रूपमा पाइने पनि जया फर्निचरका म्यानेजिङ डाइरेक्टर रूपेश प्रधान बताउनुहुन्छ। 70% कार्यालयका र बाँकी 30% घरायसी सामान रहेको बताउँदै प्रधानले सामान बिक्रीमा साबिक 10% छुट दिइँदै आएकोमा अहिले दशैं तिहारको अवसरमा 20% सम्म छुट रहेको पनि बताउनुभयो। स्थापनाकालमा हातमा गन्न सकिने फर्निचर व्यवसाय र सामानको डिजाइनहरू देखिने भए पनि पछिल्लो समय यसको बजार प्रतिस्पर्धात्मक रहेको प्रधान बताउनुहुन्छ। बजार बढ्दै गएकाले जयाको अर्को सोरुम नयाँ बानेश्वरमा पनि विस्तार गरिएको प्रधानले बताउनुभयो। आफ्ना उत्पादनहरू सबै स्वदेशी भएको र सबै सामानको एक वर्षीय वारेन्टी समेत रहेकाले पनि ग्राहकको आकर्षण बढेको उहाँको भनाइ छ। अब उहाँसँगको कुराकानी यो भिडियोमा। रुपेशजी, केन्द्रबिन्दु टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद, मेरो पनि सबैलाई नमस्कार छ।
यो जया फर्निचर चाहिँ कस्तो, यसमा के के पाइन्छ, यहाँले ठ्याक्कै जया फर्निचरलाई चाहिँ चिनाउँदा कसरी चिनाउनुहुन्छ भनिदिनुहोस् न।
जया फर्निचर्सले विगत 30 वर्ष अघि स्थापना भएको यो। यहाँ खास गरी हामी स्वदेशमा उत्पादित विभिन्न फर्निचरहरू, त्यसमा काठको फर्निचर हुन्छ, स्टिलको फर्निचरहरू, त्यसै गरेर कार्पेटहरू अनि पर्दाहरू, त्यसको साथसाथै बाहिरबाट आयातित विभिन्न फर्निचरहरू हामीले बिक्री वितरण गर्दै आएका छौँ। र भन्नुपर्दाखेरि हामीले विदेशी फर्निचरभन्दा, उत्पादकभन्दा, वस्तुभन्दा हामी स्वदेशी उत्पादक वस्तुलाई विशेष ग्राह्यता दिएर बाहिरबाट उत्पादन भएको सामान हामी ल्याउने र त्यसको नक्कल र कपी गरेर त्यसै खालको गुणस्तरको सामान चाहिँ हामी वितरण बिक्री गर्दै आएका छौँ।
एउटा नयाँ बनिसकेको घरमा चाहिँ केही अब फर्निचरको सामान चाहियो भने जया फर्निचरमा आइयो भनेदेखि सबै कम्प्लिट हुन्छ कि अन्त पनि जानुपर्छ, के भन्नुहुन्छ?
सायद सबै कम्प्लिट हुन्छ होला। हामी कहाँ कुनै नयाँ बनेको घरमा कुनै डिजाइनिङदेखि लिएर घर नयाँ बनेको घरमा खास के कोठा खाली हुन्छन्, त्यसमा कस्तो किसिमको कसरी राख्दाखेरि सहिलो हुन्छ, राम्रो हुन्छ, आकर्षक हुन्छ, त्यो हिसाबले हामीले इन्टेरियर डिजाइनर पनि हामी व्यवस्था गरेका छौँ र मान्छे पठाएर त्यो अनुसारको चाहना अनुसारको, कस्टमरको चाहना अनुसारको हामी डिजाइन पनि गरिदिन्छौँ। र कस्टमरको आफ्नो गछि अनुसारको, आफ्नो बजेट अनुसारको पनि अब कति बजेट छ त्यो अनुसारको अब होला ए ग्रेड होला, बी ग्रेड होला अथवा सी ग्रेडसम्मको, त्यसमा 3 भेराइटीसम्मको हामीले बजेट अनुसारको पनि हामी सामान उहाँले चाहेको अनुसारको डिजाइनको हामी उपलब्ध गराउँछौँ। त्यो हिसाबले फर्निचरदेखि लिएर कार्पेट पर्दा सबै हुँदाखेरि सायद एउटा कम्प्लिट इन्टेरियर सोल्युसन जया फर्निचरबाट प्राप्त गर्न सकिन्छ।
फर्निचरको बजार चाहिँ कस्तो छ यति बेला, यहाँले कस्तो पाउनु भएको छ?
फर्निचरको बजार अहिले फर्निचरको बजार डेफिनेटली अलि राम्रो छ र यो हरेक वर्ष वृद्धि हुँदै पनि भइरहेको छ, वृद्धि पनि हुँदै आइरहेको छ। नेपालमा अब तपाईँले देख्नुहुन्छ अहिले धेरै फर्निचरको पसल पनि हरेक वर्ष वृद्धि बढ्दै आइरहेको छ। कुनै तपाईँ ठुलो पसल, ठुलो सोरुम, ठुलो राम्रो ठाउँमा देख्यो कि फर्निचर सोरुम त्यहाँ खोलिहाल्छ। त्यसको मतलब के छ भने बजार छ यसमा। किनभने अब आजकल मान्छेहरूले अब घरमा टिभी हेरिन्छ, विभिन्न बाहिर विभिन्न देश विदेश घुमिन्छ, यो त्यहाँको रहनसहन, यो वातावरण, त्यहाँको फर्निसिङ त्यो चाहिँ हेरेर आफूलाई पनि त्यस्तै राख्न चाहिएको हुन्छ, मन लाग्छ। त्यसले गर्दाखेरि अहिले फर्निचरको व्यापार नेपालमा धेरै राम्रो छ र वृद्धि पनि भइरहेको छ। सबैको चाहे मेरो विचारमा व्यापार फस्टाउँदो छ, राम्रो छ।
साँच्चै नै पछिल्लो समय जुन अहिले चाहिँ अब सङ्घ संस्थाहरू बढ्ने क्रम सँगसँगै घर निर्माण हुने क्रम सँगसँगै होइन, सङ्घ सङ्गठन जति खुले उति फर्निचरहरूलाई पनि फाइदा पनि होला, यो चाहिँ धेरै आवश्यकता पनि हुन्छ होला। अब 30 वर्ष अगाडि र अहिलेको बजारको एउटा कस्तो छ फरक, के कस्तो हुँदै आइरहेको छ त्यो पनि भनिदिनुहोस् न।
अब 25-30 वर्ष अगाडि भन्दाखेरि लगभग जया फर्निचर स्थापना लगभग 30 वर्ष अगाडि भएको हो। लगभग म 20-22 वर्ष भयो यहाँ मैले काम गर्न सुरु गरेको। र त्यो अवधिमा फरक जान्नु पर्दा के हुन्छ भने पहिले पहिले मानिसहरू अलिक बलियो नै छान्थे, बलियो फर्निचरहरू खोज्थे र त्यस बेला त्यस्ताका त्यति बाहिरको फर्निचर पनि यहाँ थिएन। त्यसले गर्दाखेरि स्वदेशकै फर्निचरमा बढी भर पर्नु पर्थ्यो। अहिले पहिले चाहिँ के हुन्थ्यो भने बलियो फर्निचर टिकाउ फर्निचर खोज्थ्यो भने आजकल टिकाउ भन्दा पनि आकर्षक, बरु 2 वर्ष टिकोस् 3 वर्ष टिकोस्, युज एन्ड थ्रो हिसाबले 2-4 वर्ष टिक्ने अनि बरु नयाँ मोडल आउँछ, नयाँ लिउँला भन्ने हिसाबले त्यो एउटा कन्सेप्ट डेभलप भएको छ।
र अर्को कुरा, पहिले मान्छेहरू एक महिना पनि कुर्थे, 2 हप्ता 3 हप्ता 4, एक महिना 1.5 महिना कुरेर सामान लान्थे। अहिले के छ भने मान्छेको समय छैन कोहीसँग पनि। आज लियो भने, आज खोज्यो भने भोलि नै त्यो सामान डेलिभर गर्न चाहन्छ। मैले भन्न खोजेँ 2-4 दिन ढिलो भयो कि सायद त्यो मान्छेले अर्डर क्यान्सल गर्ने अथवा त्यो ग्राहक गुम्ने, ढिलो तपाईँको डेलिभरी सर्भिस भयो भने ग्राहक नै गुम्ने डर हुन्छ। त्यस कारण आजकल एकदम फास्ट सर्भिस, तपाईँ आकर्षक को हिसाबले अहिले पहिलेको ट्रेन्ड र अहिले ट्रेन्डमा चाहिँ नि एउटा युज गरेर नयाँ नयाँ फेर्ने, अर्को कुरा फास्ट डेलिभरी, प्रम्प्ट डेलिभरी, त्यो एउटा सिस्टम चाहिँ अहिले डेभलप भएको छ।
पहिला पहिला चाहिँ एउटा कपडा नयाँ लाउनको चाहिँ दसैँ नै कुर्न पर्थ्यो है। अहिले चाहिँ कोठामा नयाँ सामान राख्न अथवा भनौँ फर्निचरको नयाँ सामान ल्याउन चाहिँ दसैँ तिहारमा फेरौँ भन्ने खालको समय नै आइसक्यो उसो भए।
फर्निचर पनि हुने त जहिले पनि राखिन्छ, तर कस्तो हुन्छ भने फर्निचर फर्निसिङ खास गरी घर बनाउँदाखेरि घर बनाउन सकेपछि यसको काम आइहाल्छ, त्यो हिसाबले फर्निचर काम भइहाल्छ। तैपनि दसैँ तिहारमा एउटा नयाँ सोफा राखौँ र आफ्नो घरमा एउटा नयाँ दराज राखौँ, नयाँ टिभी किनेपछि टिभी क्याबिनेट चाहिएला, त्यो किसिमले एउटा केही न केही दसैँमा पनि व्यापार चाहिँ लगभग अरूभन्दा पनि 10-20% व्यापार चाहिँ बढेको पाइन्छ।
जया फर्निचरले यो दसैँ र तिहारलाई लक्षित गरेर चाहिँ के नयाँ अफर ग्राहकका लागि ल्याएको छ, के छ त?
दसैँ तिहारको स्किमले भन्नुपर्दा हामीले भर्खर फर्निचर फर्निसिङ मेला भएको थियो भेकटी मण्डपमा, यो दसैँभन्दा लगभग एक महिना अगाडि। हाम्रो हरेक वर्ष यो विगत 4 वर्षदेखि भइआएको छ र हामीले एक्सपोमा दुई चारवटा नयाँ किसिमका सोफाहरू, त्यो घरका फर्निचरहरू हामी डिस्प्ले गरेका थियौँ र त्यसमा जुन नर्मल यहाँ सोरुममा दिने डिस्काउन्टभन्दा, छुटभन्दा त्यहाँ बढी डिस्काउन्ट छुट दिएर र नयाँ मोडल हामीले प्रस्तुत गरेका थियौँ। र त्यो पछि पनि अनि हामीले मलेसियाबाट आएका विभिन्न किसिमका नयाँ सेपहरू, बैंकलाई पनि हुने घरलाई पनि हुने खालका विभिन्न सेपहरू, दराजहरू हामीले एउटा न्यू इन्ट्रोडक्सनको रूपमा हामीले त्यहाँ प्रस्तुत गरेका थियौँ। त्यही हो। र दसैँमा हामीले यहाँ आएका ग्राहकलाई पनि अरू बेलाभन्दा हामीले अरू बढी नै छुट दिएर एउटा सर्भिस चाहिँ दिएका छौँ।
कति पर्सेन्ट छुट राख्नु भएको?
नर्मल अरू बेलामा हामीले 10% दिन्छौँ भने दसैँको टाइममा हामी 15देखि त्यो सामान हेरेर 20%सम्म पनि गरेर हामी।
जस्तो यहाँ चाहिँ फर्निचरको मात्रै नभएर अरू केही जस्तो बत्ती लाइटको कुरा पनि मैले त्यो साइट हेरेको थिएँ यहाँहरूको होइन, वेबसाइट हेर्दाखेरि जस्तो लाइटदेखि चाहिँ अर्को चाहिँ गिफ्ट दिन मिल्ने खालको पनि भनेर मैले त्यो देखाएको थिएँ। खासमा कस्तो कस्तो छ, त्यसको चाहिँ मूल्य पनि होला, भनिदिनु न अलिअलि।
लाइट भन्नाले अब त्यस्तो लाइट त होइन, जस्तो कि विद्युतीय सामान पनि हामी जुन यो इन्टर रिलेटेड विद्युतीय सामान पनि हुन्छ, जस्तो कि तपाईँको घरमा अब फर्निचर किन्दाखेरि पङ्खा चाहिएला, त्यसपछि हिटर चाहिएला, जाडोमा हिटर चाहिएला, अनि गर्मीमा पङ्खा चाहिएला, त्यसपछि आएर तपाईँको भ्याकुम, अब कार्पेट किनिन्छ, भ्याकुम क्लिनर चाहियो। त्यस्ता किसिमका जुन इन्टर रिलेटेड हामी सामानहरू पनि विद्युतीय सामान पनि हामी बिक्री गर्छौँ। त्यो चाहिँ हामीले यहाँ जुन आयातित कम्पनीसँग र नेपाली जहाँ पाइन्छ नेपाली प्रडक्ट ब्रान्डलाई हामी प्रमोट गर्ने हिसाबले यी यस्ता सामान पनि हामी अलिअलि बिक्री गर्छौँ। त्यो चाहिँ
विशेष गरेर जस्तो नेपाली प्रडक्ट नै बढी छन् अथवा हामी त्यो खालको चाहिँ बढी ग्राहकलाई दिइरहेका छौँ भन्नुभएको छ, कहाँबाट आयात गर्नुहुन्छ कि यहीँ यहाँहरूकै आफ्नै छ कि के छ?
सामानहरू नेपाली सामान चाहिँ नि हामीले दुई चारवटा हामीले नेपाली उत्पादक काठका फर्निचरहरू उत्पादक गर्ने कम्पनीहरू छन्, उनीहरूसँग टाइअप गरेर हामीले आफ्नो चाहिएको हाम्रो क्वालिटी गुणस्तर अनुसार उनीहरूलाई हामीले अर्डर गर्छौँ र हाम्रै सुपरभिजनमा, हाम्रो इन्स्ट्रक्सनमा अनि हाम्रो क्वालिटी कन्ट्रोलमा त्यहाँ उत्पादन हुन्छ र हामी त्यही अनुसार हामी सामान बेच्छौँ र ग्राहकलाई जस्तो चाहिन्छ त्यो अनुसार हामीले आफै डिजाइन गरेर उत्पादन गर्छौँ।
यहाँले भनिहाल्नुभयो अघि पनि, जस्तो अहिले चाहिँ अलि पहिलाभन्दा चाहिँ अलि कमसल खालका भनौँ न, पहिला चाहिँ अलि बढी चाहिँ टिक्ने खालको भेटिन्थ्यो। जया फर्निचरमा ग्राहक किन आउने, के का लागि आउने हो त त्यसो भए?
अब तपाईँले भने मैले हामी विगत 20, 25, 30 वर्षदेखि गर्दै आएका छौँ र मान्छेहरू र ग्राहकहरू जुन सामान पहिले लगाएका छन्, ग्राहक लगाउने मान्छे ग्राहकहरूले यो सामान जया फर्निचरबाट लगेको यो अहिलेसम्म टिकेको छ, राम्रो छ, यसले सर्भिस दिइरहेको छ भने त्यो हिसाबले मानिस डोराई तेराई र आउँछन्। र हामीले जुन हिसाबले बिक्री पछिको सेवा जस्तो मर्मत सम्भार हुन्छ, कहिले के बिग्रिरहेको हुन्छ, यताउता हुन्छ, हरेक कुरो सामान लगेपछि कहिले काहीँ प्रयोग गर्नु नजानेको पनि हुन्छन् होइन। र त्यो किसिमको सेवाहरू हामीले ग्राहकहरूलाई जुन किसिमको प्रदान गर्दै आएका छौँ त्यो हिसाबले ग्राहकहरूले सम्झी सम्झी जया फर्निचरमा आउने गर्नुभएको छ र गरिरहनु भएको छ, त्यसमा हामी खुसी लाग्छ।
यहाँको प्रोडक्टमा केही छ जस्तो चाहिँ यति वर्ष वारेन्टी भन्ने खालको पनि त्यस्तो छ?
हामीले लगभग हामीबाट बिक्री हुने सामान सबैमा लगभग काठका फर्निचरहरू हुन्छन्, अब विभिन्न चेयरहरू हुन्छन्, कुर्सीहरू हुन्छन्, बाहिरबाट आयातित छ, यहीँ बनेको पनि छ। कम लगभग सबै सामानमा हामीले 1 वर्षको हामीले वारेन्टी दिएका छौँ। कुनै कुनै सामानमा हामी 2 वर्ष पनि दिएका छौँ। बाहिरबाट आयातित विभिन्न चेयरहरू, ब्रान्डेड चेयरहरूमा हामी 2 वर्ष वारेन्टी पनि दिएका छौँ। र वारेन्टी 1 वर्ष 2 वर्ष भन्नु मतलब 1 वर्ष 2 वर्षमा टिक्ने त पक्कै होइन। त्यो अवधिमा केही भएमा हामीले त्यो रिप्लेसमेन्ट वारेन्टी, त्यसलाई अब सकिन्छ भने सर्भिस दिने, रिप्लेस गर्ने, मर्मत सम्भार गर्ने हामी गरिदिएका छौँ। त्यो कुनै पनि सामान हाम्रो फर्निचरको लाइफ चाहिँ 2-4 वर्ष 5-10 वर्ष त गइहाल्छ।
जया फर्निचरका सामानहरू लिनका लागि चाहिँ ग्राहकले कहाँ सम्पर्क गर्ने, कहाँसम्म पुग्नुपर्छ, कहाँ कहाँ छ यो पाइन्छ अथवा यहाँहरूको सेवा कहाँसम्म हो?
हाम्रो मेन सोरुम त हाम्रो दिल्ली बजारमै छ। दिल्ली बजार यो जुन ठाउँमा अहिले हाम्रो सोरुम छ, त्यसको पहिलो, दोस्रो, तेस्रो तलासम्म हामीले विभिन्न किसिमका फर्निचर हामी डिस्प्ले गरेका छौँ। र यसको एउटा शाखा हामीले बानेश्वर बबरमहलमा छ, त्यहाँ पनि यस्तै किसिमका सामानहरू हामी राखेका छौँ। र यहीँका हाम्रो गुडविलले त्यहाँ पनि त्यहाँको बिजनेस पनि त्यही हिसाबले हामीले गुणस्तरमा हामीले नियन्त्रण गरेका छौँ, हामीले प्रदान गरेका छौँ। र खास गरी जया फर्निचर्सको मुख्य सोरुम र सबै सामान पाइने ठाउँ चाहिँ दिल्ली बजार जुन दिल्ली बजारमा अवस्थित हाम्रो मेन सोरुममै पाइन्छ।
हामीले केही सामानहरू हेर्दाखेरि केहीको अलिक मूल्य चाहिँ बढी हो कि जस्तो लाग्यो होइन, अलि एक्सपेन्सिभ हो कि जस्तो लाग्यो। ग्राहकले चाहिँ के भन्ने गरेका छन् यहाँको सामानको मूल्य हेरेर चाहिँ कस्तो छ?
मूल्य हेरेर हामीले चाहिँ लाग्छ, हामीले जुन हिसाबले हामीले गुणस्तर दिएका छौँ, जुन हिसाबमा हामी त्यसको मेटेरियल युज भएका छन्, त्यो हिसाबले सामानको प्राइस चाहिँ डेफिनेटली हाई चाहिँ छैन। यस्तै किसिमको सामानहरू सस्तो पनि पाइन्छ, हेर्दाखेरि उस्तै हुन्छ होइन। त्यसमा काठको पनि तपाईँको भनौँ, काठकोमा क्वालिटी विभिन्न हुन्छन्, त्यसमा अब काम गर्ने ज्यामीको पनि विभिन्न दक्षता पनि विभिन्न किसिमका हुन्छन्, त्यसमा युज हुने मेटेरियल पनि विभिन्न विभिन्न क्वालिटीका हुन्छन्। त्यसले गर्दाखेरि एउटै सामान तपाईँको हेर्दाखेरि उस्तै भए पनि त्यसमा क्वालिटीमा डिपेन्ड हुने भएकोले हामीले जुन हिसाबले हामीले एउटा वारेन्टी दिएका छौँ, जुन हिसाबले हामीले बिक्री पछिको सेवा दिएका छौँ, त्यो हिसाबले हामी बनाउँदाखेरि त हामीले राम्रै गुणस्तरको सामान युज गर्नुपर्छ। त्यो हिसाबले सामानको प्राइस चाहिँ नि डेफिनेटली हाई चाहिँ छैन र हामीले सक्दो त्यसमा डिस्काउन्ट चाहिँ नि हामी छुट चाहिँ दिएका छौँ।
जया फर्निचरको विशेषता चाहिँ के हो? अब सुपथ मूल्य हो कि होइन, यहाँ चाहिँ अब क्वालिटीको सामान पाइन्छ भनेर ग्राहकले आउने हो कि, खास गरेर एउटा भन्नुपर्दा के छ यहाँको?
हाम्रो विशेषता सस्तो मूल्यभन्दा पनि गुणस्तरमा हामी ध्यान दिएका छौँ र गुणस्तर र तपाईँले भने मैले गुणस्तर र हामीले बिक्री पछिको सेवा हामी ग्राहकले पहिले भन्छौँ यो पैसा यो सामान होला अरू ठाउँमा दुई पैसा महँगो हुनसक्छ, तर जुन हिसाबले हामीले क्वालिटी दिएका छौँ, तपाईँले वारेन्टी दिएका छौँ, यसमा यति भयो भने यसो भयो भने हामी सामान रिप्लेस लिने अथवा सेवा दिने, एक वर्षपछिसम्म पनि 2 वर्षपछिसम्म पनि निःशुल्क सेवा हामी जुन दिएका छौँ त्यो हिसाबले त्यो किसिमको सामान पाइन्छ भन्नु नै जया फर्निचरको विशेषता म भन्छु।
क्वालिटीमा चाहिँ ढुक्क भएर आयो हुन्छ।
हजुर, क्वालिटीमा चाहिँ ढुक्क भएर हामी लो ग्रेडको सामान चाहिँ बेच्दै बेच्दैनौँ, त्यो हामी त्यो किसिमको सामान चाहिँ हामीले प्रदर्शन गर्दैनौँ।
खास गरेर नि यहाँनिर चाहिँ ग्राहकको डिजाइनमा सामानहरू बन्ने गर्छ अथवा यहाँले आफै डिजाइन गरेर चाहिँ बनाउने गर्नुभएको छ, कसरी बनिन्छन् यहाँका सामानहरू त्यो भनिदिनु न।
डिजाइन त अब सबै डिजाइन सोरुममा राखेर साध्य पनि हुन्न। डिजाइन अब एउटै सोफामा पनि सयवटा डिजाइन हुन्छन्, एउटा टेबलमा पनि 20वटा डिजाइन हुन्छ। त्यस कारण हामीले मेन एउटा बेसिक डिजाइन जस्तै एउटा टेबलमा तपाईँको अब एउटा खटा हुनुपर्ला, एउटा ढोका हुनुपर्ला, एउटा साँचो भएको एउटा किबोर्ड हुनुपर्ला, यो बेसिक डिजाइन हामी राख्छौँ। र त्यसमा चाहिने मोडिफाई कसैलाई अब त्यसमा चेन्ज गर्नु पऱ्यो, कुनै आकार बिगारै तपाईँको अलिक नयाँ डिजाइन निकाल्नु पऱ्यो भने हामी त्यो किसिमको तपाईँको क्याटलग पनि प्रदान गर्छौँ, डिजाइन पनि दिन्छौँ, त्यो अनुसारको सामान हामी बनाएर पनि दिन सक्छौँ। त्यो चाहिँ सबै चाहिँ राखेर चाहिँ साध्य हुन्छ, बेसिक डिजाइन चाहिँ सबै पाइन्छ हामी कहाँ।
यहाँले अरू चाहिँ व्यवसाय कुनै पेसा व्यवसाय नै नगरेर किन फर्निचरमै लाग्नुभयो यो पनि भनिदिनु न। अब
यसो अब कलेज पढेपछि हामी यो व्यवसायमा पछि यहाँ अब पार्ट टाइममा यही अब बुवाले गर्नुभएको व्यवसाय यसैमा लाग्यो, विभिन्न अलिक पार्ट टाइम गरियो। त्यस पुर्ख्यौली बुवाले सुरु गर्नुभएको, त्यसपछि पुर्ख्यौलीले नभएर बुवाले मात्रै सुरु गर्नुभएको हो।
पुर्ख्यौली जस्तो भयो पेसा।
त्यसपछि यसैमा कलेज टाइमपछि पार्ट टाइम यसैमा लाग्यो। लागेपछि यसको अब जुन एउटा टेस्ट भनौँ, मान्छे चिन्दै गयो, अब एकअर्का सम्पर्क हुँदै गयो, एउटा जुन एउटा पब्लिक रिलेसन भनौँ, यसको जुन माहौलमा हामी बढ्दै बढ्दै गयौँ, हुर्कै गएँ होइन, त्यसले गर्दा सबै कुरा यसमा थाहा भइयो। त्यसले गर्दाखेरि अब यसको जुन हामीले अब टेस्ट लिइसकेपछि अब अरू ठाउँमा जाने सोच्न पनि सोचिएन, यसैमा भिजियो, यसैमा गरियो। अब यसैको हामीले टेस्ट लिएर गरिरहेका छौँ। जे जे जति गर्नेछौँ एउटा राष्ट्रको लागि, अब एउटा आफ्नो अब ग्राहकको लागि जे जति नयाँ रूप, नयाँ किसिमको सेवा सामान जे गर्न सकिन्छ त्यो चाहिँ त्यही हिसाबले गर्ने भन्ने अठोटले लिएर बसेका छौँ।
काठको सामान बनिन्छ यहाँ धेरै त होइन? यो काठ चाहिँ खास गरी के को हुन्छ भन्ने यहाँलाई मतलब ग्राहकले सोध्ने गरेका छन् कि छैनन्? यहाँले चाहिँ सखुवाको राम्रो भनेर कतिले भन्ने गरेको छ, त्यसैको बनिन्छन् अथवा अरू नै काठका हुन्छन्? कस्तो छ यहाँहरूको, एउटै काठको हो कि भिन्न भिन्नको हुन्छ?
काठ त विभिन्न किसिमको हुन्छ। अब धेरै जसो फर्निचर चाहिँ सिसौ भन्ने काठबाट बन्छ र नेपालमा पाइने जुन फर्निचरहरू धेरै जसो सिसौ काठको हुन्छ। त्यसमा कुनै कुनै सामान हल्लु भन्ने पाइनवुड त्यसको पनि युज हुन्छ। त्यो धेरै जसो काठ फर्निचरको लागि हुने काठ, उपयुक्त काठ चाहिँ सिसौ हो। र हाम्रो फर्निचर जया फर्निचरले बनाउने फर्निचर र खास गरी म भन्छु नेपालमा जति पनि फर्निचर उत्पादन हुन्छ त्यसको 80% काठ चाहिँ नि सिसौ भन्ने काठकोबाटै बनिन्छ। त्यसको अलावा तपाईँको अब पाइनवुड भन्ने एउटा हल्लुको काठ पनि बनाइन्छ अलिअलि सामान, त्यो अलि हल्लुको हुन्छ, त्यो पहेँलो पहेँलो खालको हुन्छ। त्यसपछि आएर तपाईँको अगराट हुन्छ। अगराट भनेको अलि झाल ढोकामा बढी युज हुन्छ। र त्यसपछि अलिकति बलियो फर्निचर जसको तपाईँको स्कुलको डेस्क बेन्च जुन कुरा घाम पानीले पनि नबिग्रिने खालको बनाउनु पऱ्यो भने अगराटको युज गर्न सकिन्छ, त्यो अलिक धेरै महँगो हुन्छ। त्यस कारण काठ विभिन्न थरीको हुन्छ र फर्निचरमा चाहिँ नि धेरै जसो काठ सिसौ युज हुन्छ जुन नेपालमै पाइन्छ धेरै जसो काठ। र अहिले सिसौ काठ अलिकति नेपालमा पाइने गाह्रो भएकोले बाहिरबाट पनि सामान आयातित काठ आयातित गरेर त्यसको पनि फर्निचर बनाउनु सुरु भएको देखिन्छ।
यहाँले चाहिँ नेपालबाटै नै ल्याएर गरिरहनु भएको छ कि बाहिरबाट पनि ल्याउनु परेको छ?
अहिले हामीले चाहिँ नेपालमै उपलब्ध काठबाटै फर्निचर उत्पादन गर्छौँ।
मैले एउटा सानो उयो गरेको थिएँ कि जस्तो यहाँनिरको सबैभन्दा कमसल हुन्छ नि, तपाईँको प्रडक्ट सबैभन्दा सस्तो अथवा सानो प्रडक्ट के छ अनि सबैभन्दा एक्सपेन्सिभ कतिसम्मको मूल्यको छ?
रेन्ज भन्दाखेरि अब भनौँ सानो एउटा कफी टेबल किन्यो भने तपाईँको 1200-1500मा पनि पाइन्छ। 1200-1500देखि लिएर एउटा कुनै राम्रो सोफा किन्नुभयो भने, एउटा एल टाइपको अलि कर्नर सोफा किन्नुभयो भने लगभग 80-90 हजार जानेसम्म सामान चाहिँ हामी यहाँ उपलब्ध छ। यो जुन बेसिक रेडिमेड सामानमध्ये अब त्यो बनायो भने, रेडिमेड बनायो भने त फेरि अब त्यो बढी पनि त्यो गुणस्तर अनुसार बढी पनि पर्छ। त्यो बेसिक सामान हामी कहाँ 1000-1500देखि लिएर 70-80 हजार जानेसम्म सोफा र दराजहरू पाइन्छ।
रेडिमेड पनि जान्छ यहाँबाट?
रेडिमेड पनि जान्छ, धेरै जसो रेडिमेड पनि जान्छ।
ती रेडिमेड चाहिँ कहाँबाट आयात गर्नुहुन्छ यहाँहरूले?
रेडिमेड भन्नाले हामीले कारखानाबाट बनाएर ल्याएर रेडिमेड भयो। अब ग्राहकको साइज अनुसार, उहाँको चाहना अनुसार, डिजाइन अनुसार बनायो भने त्यो चाहिँ अर्डर फेरि त्यो चाहिँ नि अर्डरको भयो।
त्यो चाहिँ अलिक महँगो पर्ने जान्छ।
होइन, अर्डर र रेडिमेडको प्राइस उस्तै हो। त्यो रेडिमेड तुरन्तै लान सकिने भयो, जे छ अब त्यो लानुपर्ने हुन्छ, त्यसमा मोडिफाई गर्न नमिल्ने भयो। रेडिमेड भयो भने त्यसमा केही तपाईँको डिजाइन चेन्ज गर्नुपर्ने भयो, कलर चेन्ज गर्नुपर्ने भयो भने त्यो चाहिँ अर्डर दिएर बनाउनुपर्छ।
अर्डर दिएको सामान बनिनलाई चाहिँ ग्राहकले पाउनको लागि कति दिनमा चाहिँ प्राप्त गर्न सक्छ?
त्यस्तै 10देखि 20 दिनमा अर्डर दिएको 10देखि 20 दिनमा ग्राहकले चाहिँ आफूले अर्डर दिएको सामान चाहिँ बनाउनु पाउन सक्नुहुन्छ।
जया फर्निचरको विषयमा अरू केही भन्नु छ यहाँलाई?
जया फर्निचरको विषयमा म अहिले पनि भन्छु, हामीले अब विगत धेरै वर्ष अगाडिदेखि काम गर्दै आएका छौँ र हामीले विशेषता भन्नाले हामीले विभिन्न किसिमका बाहिरका आयातित फर्निचर हामीले हेर्दै आएका छौँ, बाहिर अरूले मगाएका सामान पनि हामीले हेर्दै आएका छौँ र हामीले सकेसम्म स्वदेशी उद्योगलाई प्रोत्साहन दिनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यो हिसाबले हामीले बाहिरबाट आयातित सामान मगाएर त्यो किसिमको सामान, चाहे स्टिलको फर्निचर होस् चाहे काठका फर्निचर होस्, त्यो किसिमको सामान चाहिँ हामीले स्वदेशमा उत्पादन गर्ने हामी कोसिस गरिरहेका छौँ र गरिरहेका पनि छौँ। र त्यो हिसाबले हामीले नेपाली सामानहरू र तपाईँलाई गाइड दिनुपर्छ र दिनुहुन्छ भने जया फर्निचरमा आएर तपाईँ सम्पर्क गर्नुहोस्। तपाईँले इम्पोर्टेड खालकै आयातित खालकै त्यस्तै गुणस्तरको सामान त हामी तपाईँले बनाएर सेवा दिन्छौँ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म केन्द्रीय बिन्दु टेलिभिजनलाई पनि हार्दिक धन्यवाद। हाम्रो जया फर्निचरको विषयमा सर्वसाधारण ग्राहकलाई टेलिभिजन मार्फत हाम्रो विषयमा जानकारी दिलाउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद।